प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश दुईमा अध्यादेशबाट विश्वविद्यालय खोल्ने तयारी, प्राविधिक जनशक्ति उत्पादन गर्ने दाबी, धानबाली सखाप भएपछि किसानलाई वर्षभरि के खाने भन्ने चिन्ता, राहत र क्षतिपूर्ति आकाशको फल, सहर केन्द्रित विपद पूर्वतयारीमा ठूलो धनराशी खर्च, ग्रामीण क्षेत्रमा सचेतना अभावमै वर्षेनी क्षति र लुम्बिनीमा दुर्लभ पंक्षी सारसको मनमोहक चहलपहल, बचेरा पहिलो उडानको तयारीमा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश दुई सरकारले विश्वविद्यालय स्थापना सम्बन्धी दुईवटा अध्यादेश सिफारिस गरेको छ। मन्त्री परिषदको आज सम्पन्न बैठकले वीरगञ्ज प्राविधिक र कृषि विश्वविद्यालय सप्तरी स्थापना सम्बन्धी अध्यादेश जारी गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिएका छन्। प्रदेश प्रमुखबाट अध्यादेश जारी भए लगतै दुवै विश्वविद्यालय स्थापनाको बाटो खुला हुनेछ। कृषि तथा प्राविधिक सम्बन्धी उच्चस्तरीय जनशक्ति उत्पादन तथा कृषि र प्राविधिक अध्ययन अनुसन्धानलाई समय सापेक्ष, व्यापक, व्यावहारिक बनाउन प्रदेश स्तरीय कृषि तथा प्राविधिक विश्वविद्यालय स्थापना आवश्यक देखिएको सरकारको दाबी छ। जनकपुर धाममा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी सञ्चालनमा ल्याइसकेको प्रदेश सरकारले राजविराजमा कृषि र वीरगञ्जमा प्राविधिक विश्वविद्यालय स्थापना गर्ने तयारी गरेको छ। यसैगरी प्रदेश सरकारले ग्रीन सिटी क्लिन सिटी अन्तर्गत पहिलो चरणमा जनकपुर धाम, राजविराज र वीरगञ्जमा सरसफाई, बिजुली बत्ती तथा वृक्षारोपण कार्य सञ्चालन गर्ने निर्णय समेत गरेको छ। मन्त्री परिषदले प्रदेश सरकारद्वारा सञ्चालित विकास निर्माणको कार्यलाई प्राविधिक सहितको उच्चस्तरीय टोलीद्वारा स्थलगत निरीक्षण गराई ढिलासुस्ती एवं गुणस्तरहीन काम गरेको पाइए ठेकेदार कम्पनीलाई बैंक ग्यारेन्टी जफतदेखि कालो सूचीमा राख्ने सम्मको कारबाही प्रक्रिया अघि बढाउने निर्णय पनि गरेको छ। पश्चिम तराईको खेतमा बाढीको पानी सुक्दै गएको छ, तर किसानका आँखाबाट बगेको आँसु अझै रोकिएको छैन। यसको मुख्य कारण हो छाक कसरी टार्ने भन्ने चिन्ता। राहत तथा क्षतिपूर्तिको माग गर्ने ठाउँ समेत थाहा नपाएका गरिब किसान छाप्रा र खेतमा लगलग काप्दै गरेका भेटिन्छन्। बेमौसमी वर्षाले भित्र्याउन आँटेको धान सखाप भएपछि विपन्न वर्गका किसान वर्षभरि के खाने भन्ने पिरलोमा छन्। पश्चिम तराईका यस्तै किसानको व्यवस्था समेटेर, व्यथा समेटेर जे पाण्डे र सविता जीसीले तयार पारेको यो रिपोर्ट।
बाँके जानकी गाउँपालिका वडा नम्बर 2 स्थित कालिकापुरको यो सानो छाप्रो निम्नवर्गीय किसानको हो। जिन्दगीभरको कमाई लगाएर बनाएको यो छाप्रोमा ओत लाग्न त मिल्छ, तर यहाँभित्र चुलो जल्दैन। यही छाप्रामा बस्दै आएका 80 वर्षीय विपन्न वर्गका किसान बदलु खटिक वर्षभरि खाने धानबाली डुबानमा परेर नासिएपछि मानसिक चिन्ताले बिरामी भएका छन्। उनलाई छाप्राभित्र बस्न मन लाग्दैन, बाहिर निस्केर विनाश हेर्न पनि सक्दैनन्। लौरो टेकेर भित्र बाहिर गरिरहन्छन्। खाना पानी र राहत तत्काल पाए हुन्थ्यो भन्ने बदलुको माग छ।
मरा जाई भूखन प्यासन और का कहेंगे लड़के बच्चे मर जी हैं और का कहें।
आफ्ना वृद्ध बाबुको अवस्थासँगै बेमौसमी वर्षा र बाढीले पुर्याएको क्षतिको पीडाको बोझले बाबुराम खटिक पनि व्याकुल छन्। राहत नपाए ज्याला मजदुरी बाहेक पेट पाल्न आफूसँग अर्को विकल्प नरहेको उनी बताउँछन्।
सरकार के दिए भने पाउने हो, नदिए भने अब के गर्ने सर, हामी किसान मान्छे हुन्।
यस्तै अवस्थामा छन् धानबाली सखाप भएका अन्य किसान पनि। तर पानी चुहिने भिजेका धानका मुठा उठाएर आलीमा सुकाउँदै ओल्टाउँदै पल्टाउँदै गरेका यी करण पनि राहत तथा क्षतिपूर्तिको पर्खाइमा छन्।
सरकारले के हेर्छ, हेर्छ त हेर्छ, नहेर्दाखेरि त कमाएर नखाने। काटेर पनि नक्कल भयो, पुरै खराब भयो।
कुछ देहैं न तो का खावा जाई, का बच्चन का जियावा जाई।
काटेर राखेको होस् वा काट्न बाँकी, सबै धान खेतमा डुबेर कुहिन थालेपछि किसानले सुकाउने र राख्ने सजिलो ठाउँ समेत पाएका छैनन्। मोटर गुड्ने ठूला साना पक्की र कच्ची सडक अहिले किसानको खलेगरो झैँ भएका छन्। जमरा झैँ उम्रेको यस्तो धान र चामल बजारमा बिक्री पनि नहुने र भात खान नसकिने उनीहरू बताउँछन्। तैपनि वर्षभरि दुःख गरेर उब्जाएको बाली त्यत्तिकै छाड्न नसक्ने भन्दै उनीहरू स्याहार्न लागि परेका हुन्। सडकका दुवै किनारामा अहिले धानका निहिन देखिन्छन्। यो दृश्य सरकारसम्म नपुगेको पनि होइन, तर पीडित किसानलाई क्षतिपूर्ति र राहत दिन सरकार किन ढिलाइ गरिरहेको छ? किसानहरू यति बेला प्रश्न गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, बन्जारे गाउँ, बाँके।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। विपदसँग जुझ्न र खोज तथा उद्धारका लागि पूर्व तयारी गरिन्छ। विपत्ति आए कसरी खोज तथा उद्धार गर्ने भनेर पूर्व अभ्यासमा समेत ठूलो धनराशि खर्च हुने गरेको छ। तर यस्ता पूर्व अभ्यास सदरमुकाम केन्द्रित हुने गरेका छन्। ग्रामीण क्षेत्र र समुदायमै विपद पूर्व तयारीबारे सचेतना नपुग्दा वर्षेनी धेरैले ज्यान गुमाउनु परेको छ।
यो दृश्य भूकम्प र आगलागी भए तत्काल कसरी उद्धार गर्ने भन्ने बारे दोलखा सदरमुकाम चरीकोटमा भएको पूर्व अभ्यास हो। सुगम क्षेत्रमा केही हदसम्म विपदका बेला चाहिने औजार लगायतका सामग्री प्रयोग भएको देखिन्छ। एकातिर विपत्तिका बेला जुझ्ने सामग्री कोहीसँग हुँदैन भने अर्कोतर्फ समुदायमा कसरी जोगिने भन्ने सामान्य सचेतना समेत छैन।
सबभन्दा पहिला रेस्क्यु गर्न जाने भनेको चाहिँ त्यहाँको समुदाय नै हो। त्यसकारण समुदायलाई चाहिँ त्यो ज्ञान हस्तान्तरण गर्न सकियो, त्यो प्रविधि दिन सकियो भने चाहिँ सुरुमा जोखिम कम गर्ने चाहिँ उहाँहरू हुन्छन्।
गएको फागुनदेखि 4 महिनामा दोलखामा 78वटा आगलागीका घटना भए। यसमा 66वटा घटना सचेतना अभावमा मानवीय त्रुटिका कारण भएको तथ्याङ्क छ। आगलागी, बाढी पहिरो लगायतका विपत्तिमा खोज र उद्धारमा सबैजसो विविध सामग्री बिनै खटिन्छन्। सुरक्षाकर्मीसँग समेत पर्याप्त उपकरण हुँदैनन्।
स्रोत साधनको र अन्य कुराहरूको मान्छेलाई तालिम दिने लगायतका कुराहरू, जनशक्ति तयार गर्ने लगायतका कुराहरू हामीले वडा तहसम्म गर्नुपर्छ र जिल्लामा रहने विभिन्न निकायहरू, उद्धारसँग प्रत्यक्ष सरोकार हुने विभिन्न निकायहरू पनि तयारी अवस्थामा रहनुपर्छ।
विभिन्न गैर सरकारी संस्थाले पूर्व तयारीबारे सचेत गराउन सहरी क्षेत्रमा यस्ता प्रदर्शन गरिरहेका हुन्छन्। तर पूर्व अभ्यासमा देखाए जस्तै सामग्री भने खोज तथा उद्धारमा पहिचान हुने समूहसँग हुँदैन। तिनै तहका सरकारको संरचनामा विपद पूर्व तयारी संयन्त्र छ। तर समुदायसम्मै विपदसँग जुझ्ने सचेतना नपुग्दा वर्षेनी खोज र उद्धार तथा राहतमा सरकार चुक्दै आएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कपिलवस्तुको तौलीहवा र रूपन्देहीको लुम्बिनी क्षेत्रमा विश्वकै दुर्लभ पंक्षी सारसका बचेरा हुर्किएर उड्न सक्ने भएका छन्। निकै मेहनत र सङ्घर्ष गरेर सारसले हुर्काएका बचेरा अब पहिलो उडानको तयारीमा रहेका छन्।
अग्लो माउ, ससाना बचेरा। माउले 2 देखि 2.5 महिनाका बचेरालाई आहारा खोज्न, प्वाख तान्न र उड्न सिकाइरहेकी छिन्। लुम्बिनीको सारस आरक्षको यो अनुपम दृश्यले रोमाञ्चित त बनाउँछ नै, जीवन र जगतको सिलसिलालाई पनि सम्झाउँछ। बचेराको सुरक्षाका लागि हरसम्भव प्रयास गर्ने माउलाई पछ्याउन खोज्ने यी बच्चा अब उडानको प्रयासमा छन्।
भगवान गौतम बुद्धको जीवनीसँग सम्बन्धित सारस जो संसारमै दुर्लभ हुँदै गएको छ, यो लुम्बिनी, कपिलवस्तु लगायत बृहत्तर लुम्बिनी क्षेत्रको जलवायु त्यसको लागि अत्यन्त राम्रो रहेको हो। यहाँ वरिपरिको धानको खेतहरू त्यसको लागि उचित वासस्थान देखिएको छ।
लुम्बिनी स्थित सारस आरक्षमा 5 जोडी बचेरा हुर्किएका छन्। यस्तै रममापुर, महिलवार, पर्सा बजार, भियतनाम बिहार र कपिलवस्तुको गोटेहवा, निग्रोधाराम र बर्दवाह लगायतका 16 ठाउँमा ओथारो बसेका 16 जोडीका 32वटा बचेरा हुर्किएका छन्। सारसले 31 देखि 34 दिनमा बच्चा हुर्काउने गर्छ।
असोजदेखि कार्तिकको अन्त्यसम्ममा उसले उडाएर टेकअफ भर्ने जुन हामीले यहाँका खेतहरूमा, यहाँका खलिहानहरूमा र यहाँका सिमसारहरूमा देख्न पाउँछौँ, त्यो सायदै विश्वमा कहीँ हामी देख्न सक्छौँ होला।
10 किलोसम्म तौल हुने सारस 5.5 फिट अग्लो हुन्छ। 40-50 फिट भन्दा कम उचाइमा उड्ने सारसले बालीनालीलाई नोक्सानी पुर्याउने शङ्खी लगायतका किरा फट्याङ्ग्रालाई आहार बनाउँछ। नेपालमा करिब 600 को सङ्ख्यामा रहेको अनुमान गरिएका सारस रूपन्देही र कपिलवस्तुमा मात्रै 300 भन्दा बढी छन्। बचेरा सुरक्षित साथ हुर्काउन उनीहरू पोखरी, ताल, जङ्गली धान हुने सिमसार र धाप क्षेत्रमा ओथारो बस्छन्। अग्लो र चित्ताकर्षक चराको बचेरासँगको मनमोहक चहलपहल हेरेर आनन्दित हुनेका लागि लुम्बिनी र तौलीहवा उत्कृष्ट गन्तव्य बनेको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।